पुलदेखि पारिपट्टि चाहिँ फेरि काठमाडौँ, हामीले भक्तपुर छोड्यौँ है। अब लाग्यौँ काठमाडौँको हावा खानु। काठमाडौँको हावा चाहिँ यस्तो छ कि फेरि। दिदीहरू अलिक बिस्तारै आइदिनु होला, यहाँ त यति जाम पर्छ। बिस्तारै हिँड्नु, ठिक्कको स्पिडमा हिँड्नु है, ठिक्कको स्पिडमा। अब हामी कोटेश्वरबाट लाग्यौँ। स्पिड चेक गर्ने यहाँ छ क्यामेरा। अलिक साइडमा हिँड्नु। 50 भन्दा धेरै कुद्यो कि त मान्छेलाई समाइहाल्यो अगाडि गएर फेरि। यस्तो हुन्छ। हाइवेको हावा खाँदै आज हामी आइपुग्यौँ ललितपुर। अब काठमाडौँबाट फेरि यता ललितपुर, अनि फेरि घुम्दै घुम्दै फेरि काठमाडौँ। हामी चाहिँ हावा धुलो खाँदै सातो बाटो आइपुग्यौँ। सातो बाटोमा चाहिँ यस्तो छ। उहाँ चाहिँ 5 वर्ष भयो अरे नेपालको धुलो नखाएको, त्यही भएर धुलो खानु जाउँ धुलो खानु जाउँ भनेर भित्र घरमा बस्नै मान्नु भएन, त्यही भएर हावा धुलो खानुलाई गाडी आयो। गाडी गाडी गाडी, राम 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 राम। आस्ते आस्ते है गुरुबा। 5 वर्षपछि नेपालको धुलो खानु पाएर उहाँ चाहिँ मक्खै परिराख्नु भएको छ। मलाई धन्यवाद पनि भन्नुहुँदैछ धुलो खानु लिएकोमा। यो चाहिँ यातायात हो, एकान्त कुनाको यातायात। एकान्त कुनाको चोक आयौँ। अझै यहाँदेखि धुलो खानु त अब काठमाडौँको मेन मेन रिङ रोडको त धुलो खानै पर्यो भनेर अनि धुलो खानु अब अझै हामी अगाडि जान्छौँ है। फेरि हामी लाग्यौँ कलङ्कीतिर। मेरो आँखामा चाहिँ धुलो भरिनु आँट्यो, सानो सानो आँखा भए पनि। आमामा, यो कलङ्कीमा त गाडीको लाइनहरू त अनि खत्रै हुँदो रहेछ त, खत्रै। यो सब भ्याली बाहिर जाने गाडीहरू होला I think. होइन, हावा खाँदै खाँदै त अनि काठमाडौँ सकिनु आँट्यो त, यो कुन ठाउँ आयो भन। खोइ? ए, यहाँ पो हो। ए, स्वयम्भूको छेउ पो, स्वयम्भू पो आएछ।
अब बस पार्क पुग्छ है।
हावा खाँदै चाहिँ स्वयम्भूमा पो आएछौँ है हामी। अब स्वयम्भूदेखि कहाँ पुग्छ?
बस पार्क।
अझै उता हो बस पार्क? ए, म त सपनामै रहेछु ल। अनि म त कति 9 वर्ष अगाडि होला भेनाले ल्याउनु भयो। के गरेको? के गरेको हो यो गाडी चाहिँ फेरि? कति बिजी हो यो काठमाडौँ, कति बिजी हो,